बालेन र वडासदस्यहरू बीचको झगडाले फेरि एकपटक स्थानीय राजनीतिमा तनाव सिर्जना गरेको छ। यस पटकको विवादले बालक नाम गरेका वडासदस्य र बालेन बीचको सम्बन्धलाई झन तनावपूर्ण बनाएको छ। साथै कबाडी संघको विरोध र न्युरोडमा बालेन र स्थानीय जनताबीचको लफडाले समस्या थप जटिल बनाएको छ। घटनाको विश्लेषण। 1. विवादको कारण। नीतिगत मतभेद। बालेन र वडासदस्यहरूबीच योजनाहरू र नीतिहरूमा असहमति रहेको कारण विवाद उत्पन्न भएको हुन सक्छ। सामाजिक र आर्थिक मुद्दाहरू। कबाडी संघको संलग्नता र न्युरोडका स्थानीय जनताको विरोधले देखाउँछ कि यो विवाद कुनै गहिरो सामाजिक वा आर्थिक मुद्दामा आधारित हुन सक्छ। 2. बालकको प्रतिक्रिया। लखेटिएको आरोप। बालकले बालेनले आफूलाई लखेटेको आरोप लगाएका छन्, जसले व्यक्तिगत द्वन्द्वलाई थप जटिल बनाउँछ। मुक्का हान्ने धम्की। बालकले मुक्का हान्ने धम्की दिएका छन्, जसले स्थिति झन तनावपूर्ण बनाउँछ र समाधानको सम्भावना कम गर्छ। 3. कबाडी संघको भूमिका। विरोध प्रदर्शन। कबाडी संघले बालेनको विरुद्धमा उत्रिएको कुरा समाजका विभिन्न तहमा असन्तुष्टि रहेको संकेत हो। सामाजिक प्रभाव। कबाडी संघको संलग्नता स्थानीय जनताको समर्थन वा विरोधलाई प्रतिबिम्बित गर्न सक्छ। 4. न्युरोडको समस्या। फुटपाथ र सडकको विवाद। न्युरोडमा सडक ठूलो बनाउनु पर्ने र फुटपाथ पहिलेको जस्तै ठिक छ भन्ने स्थानीय जनताको धारणा छ। बालेनको योजना र स्थानीय जनताको आवश्यकताबीचको द्वन्द्वले स्थिति जटिल बनाएको छ। समाधानका उपायहरू। बैठकको आयोजना। बालेन, बालक, कबाडी संघका प्रतिनिधिहरू र न्युरोडका स्थानीय जनताबीचमा बैठक आयोजना गरिनुपर्छ। यसले विवाद समाधानको पहल गर्न मद्दत पुर्याउँछ। तटस्थ मध्यस्थता। तटस्थ मध्यस्थकर्ताको सहयोगमा समस्याको समाधान खोज्न प्रयास गर्नुपर्छ। 2. कानुनी उपाय। विधिसम्मत समाधान। कानुनी प्रक्रियाहरूको पालना गर्दै विवादको समाधान खोज्नुपर्छ। यसले सबै पक्षहरूको हित सुरक्षित राख्न मद्दत गर्छ। अधिकारहरूको संरक्षण। सबै पक्षहरूको अधिकारको सम्मान र संरक्षण गर्नुपर्छ। 3. सामाजिक संवाद। जनताको सहभागिता। स्थानीय समुदायका प्रतिनिधिहरूलाई छलफलमा सहभागी गराउनुपर्छ। यसले जनताको विश्वास कायम राख्न मद्दत गर्छ। मिडियाको भूमिका। मिडियालाई सही सूचना प्रवाह गर्नुपर्छ ताकि अफवाहहरू फैलिन नदिन सकियोस्। 4. व्यक्तिगत आत्मचिन्तन। आफ्नो व्यवहार सुधार। बालक र बालेन दुवैले आफ्नो व्यवहार र दृष्टिकोणको आत्मविश्लेषण गर्नुपर्छ। सकारात्मक दृष्टिकोण, समाधानमुखी दृष्टिकोण अपनाउन आवश्यक छ। निष्कर्ष। बालेन र वडासदस्यहरू बीचको झगडा समाधान गर्न खुला संवाद, कानुनी उपाय र सामुदायिक सहभागिता आवश्यक छ। व्यक्तिगत अहंकारभन्दा पनि नगरको विकास र जनताको हितलाई प्राथमिकता दिनुपर्छ। को डराउँछ तिमीहरूसँग यो प्रश्नले नेताहरूलाई आफ्नो कार्यकलापको पुनः मूल्याङ्कन गर्न र सही मार्गमा अघि बढ्न प्रेरित गर्नुपर्छ। जनताले नेताहरूबाट सकारात्मक परिवर्तन र प्रभावकारी नेतृत्वको अपेक्षा राखेका छन् र तिनीहरूको विश्वास कायम राख्नु नै प्रमुख कर्तव्य हो। सम्पर्कमा आए सिक्किमको बाढी पहिरोमा बेपत्ता भएका 5 नेपाली भारतको सिक्किममा गएको पहिरो तथा टिस्टा नदीको बाढीपछि सम्पर्कविहीन भएका इलामका 5 जना परिवारको सम्पर्कमा आएका छन्। पछिल्लो समय उनीहरूले परिवारका सदस्यसँग फोन तथा सामाजिक सञ्जालमा कुरा भएको बताइएको छ। इलाम नगरपालिका 9 का सेनबहादुर कार्की, कुमार बस्नेत, नरमाया बस्नेत, खुसी कार्की र लाक्पा लामा 11 दिनपछि परिवारको सम्पर्कमा आएसँगै परिवारमा समेत खुसियाली छाएको छ। परिवारसँग सम्पर्क गरेको जानकारी प्राप्त भएको इलामका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद कोइरालाले जानकारी दिए। उनले सम्पर्कविहीन भएका सबैजना स्वदेश फर्किँदै गरेको पनि परिवारका सदस्यबाट जानकारी प्राप्त भएको बताए। बाढी आएपछि नेपाली बसोबास गर्ने स्थल तथा आसपासमा विद्युत समेत कटौती भएको थियो। विद्युत नहुँदा टेलिफोन तथा अन्य सञ्चारका साधन समेत अवरुद्ध भएकाले सम्पर्क स्थापित हुन नसकेको जनाइएको छ। 5 जना नेपालीहरू गएको यही असोज 16 गतेदेखि नै सम्पर्कविहीन भएका थिए।
सोही दिन सिक्किमको उत्तरी भेगको हिमतालको माथिल्लो तटीय क्षेत्रमा मुसलधारे वर्षापछि गएको पहिरो र टिस्टा नदीमा बाढी आउँदा धनजनको क्षति भएको थियो। बाढी, पहिरो र डुबानमा परी हालसम्म 111 जनाको मृत्यु, 42 जना घाइते, 37 जना बेपत्ता। अविरल वर्षाको कारण कार्तिक 1 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परी शुक्रबार दिउँसोसम्म 111 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 1 नम्बर प्रदेशमा 65 जना, बागमती प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 32 जना गरी जम्मा 111 जनाको मृत्यु भएको हो। साथै 1 नम्बर प्रदेशमा 21 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 42 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी 1 नम्बर प्रदेशमा 11 जना, 2 नम्बर प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी जम्मा 37 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 78 वटा घर, 16 वटा गोठ, 6 वटा पुल, 1 वटा विद्यालय र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 186 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1188 वटा घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य गरिरहेको छ।